Okay, good evening everybody. आज चाहिँ हाम्रो बिबिए सेकेन्ड इयरको फाइनान्सको च्याप्टर नम्बर 9 वर्किङ क्यापिटल म्यानेजमेन्टको चाहिँ आज सेकेन्ड क्लास हो, होइन? सो अस्ति चाहिँ हामीले वर्किङ क्यापिटलको इम्पोर्टेन्स र के हो वर्किङ क्यापिटल भनेर त्यो डिस्कसन गरेको थियौँ। आज चाहिँ हामीले यसको चाहिँ सेकेन्ड पार्ट गर्छौँ। ओके, सेकेन्ड पार्ट सुरुमा तपाईँले बुझ्यो भने झन् फर्स्ट पार्ट मजाले बुझिन्छ है। सो फर्स्ट पार्ट भनेको के छ त? फर्स्ट पार्ट भनेको वर्किङ क्यापिटल रिलेटेड छ, होइन? सो सेकेन्ड पार्ट हामीले इन्भेन्ट्री म्यानेजमेन्ट पहिला पढौँ। ओके, सो यो तपाईँलाई इम्पोर्टेन्ट छ र यहाँबाट राम्रो मार्क्स आउँछ तपाईँहरूलाई र इजी पनि छ, होइन? इजी भन्नाले राम्रो तरिकाले पढ्यो भने इजी पनि हुन्छ। ओके, यस, गुड इभिनिङ सबैजनालाई। सो त्यसपछि है, र आज हामीले इन्भेन्ट्री म्यानेजमेन्टको पढ्छौँ र त्यसपछि चाहिँ अब नेक्स्ट डे चाहिँ हामीले वर्किङ क्यापिटलवाला पढ्छौँ। ओके, सो इन्भेन्ट्री म्यानेजमेन्ट भनेको धेरै इजी छ, होइन? तपाईँहरूलाई एकदम मजाले बुझाउँछु र मेन यो कन्सेप्ट बुझाउँछु। कन्सेप्ट बुझ्यो भने तपाईँहरूले अरू क्वेसनहरू पनि एकदमै मजाले गर्न सक्नुहुन्छ। ओके, हाम्रो रेकर्डिङ चाहिँ स्टार्ट भइसकेको छ, ठिक छ है। इन्भेन्ट्री म्यानेजमेन्ट भनेको के हो त? कुनै पनि सामान म्यानेज गर्ने कस्ट है। सकेसम्म हामीले इन्भेन्ट्रीको कस्ट भनेको कमसे कम ल्याउनुपर्छ। इन्भेन्ट्री म्यानेजमेन्ट भनेको त्यो म्यानेज गर्नको लागि, कुनै पनि इन्भेन्ट्री म्यानेज गर्नको लागि हामीले कस्ट इन्कर गर्नुपर्ने हुन्छ। डिफ्रेन्ट कस्टहरू हुन्छ, होइन? सो डिफ्रेन्ट कस्टहरू हामीले थाहा हुँदैन, अहिलेसम्म हामीलाई थाहा थिएन, तर आज चाहिँ तपाईँले बिस्तारै बिस्तारै ए यो कस्ट हुने रहेछ, यहाँ पनि कस्ट लाग्ने रहेछ, यहाँबाट चाहिँ बचाउन सकिन्छ भनेर त्योहरू पढ्छौँ हामीले। Okay, so economic order quantity basically भन्छ यसलाई। तपाईँहरूले सुन्नु भएको छ economic order quantity? Economic order quantity सुन्नु भएको छ भन्नाले इकोनोमिक अर्डर क्वान्टिटी भनेको के हो भनेपछि यस्तो कति अर्डर गर्ने, होइन? यस, सबैजनाले सुन्नु भएको छ, एकदम राम्रो। सो इकोनोमिक अर्डर क्वान्टिटीको मिनिङ के हो भनेपछि हामीले एकचोटिमा कति अर्डर गर्ने, कि हाम्रो चाहिँ जे अर्डर गरेको छौँ त्यो सबै मिलाएर ordering cost, annual cost, storage cost, placement cost, त्यो सबै चाहिँ इकोनोमिक होस्। इकोनोमिक होस् भन्नाले कम से कम होस्, एकदम सस्तो होस्, हामीलाई कम कस्ट परोस्, त्यो कुरा हो मिनिङ भनेको हो कि इकोनोमिक अर्डर क्वान्टिटी कति क्वान्टिटीमा एकचोटिमा अर्डर गर्ने कि अर्डरिङ कस्ट पनि कम होस्, स्टोरेज कस्ट पनि कम होस्, क्यारिङ कस्ट, स्टोरेज कस्ट र एनुअल युजेस पनि हाम्रो पुगोस्, होइन? सो त्यो लेभलमा हामीले कति अर्डर गर्ने त, कहिले कहिले हाम्रो र मेटेरियल पनि नघटोस्, होइन? त्यतिसम्म कमसेकम त अर्डर गर्नु पर्यो नि त है। सो त्यो बुझ्नको लागि, इकोनोमिक अर्डर क्वान्टिटी बुझ्नको लागि त्यो राइट अमाउन्टमा अर्डर गर्ने के कमसेकम कस्ट हुनको लागि। सो त्यो बुझ्नको लागि हामीले केही कुराहरू बुझ्नुपर्ने हुन्छ, होइन? सबसे सुरुमा हामीले एनुअल युजेस बुझ्छौँ। ओके, एनुअल युजेस भनेको के हो त? वर्षमा तपाईँले कति युज गर्नुहुन्छ है, वर्षमा तपाईँको कति र मेटेरियल युज हुन्छ है, त्यसलाई भन्छ एनुअल युजेस। जस्तै इक्जाम्पलको लागि एनुअल युजेस भनेको एनुअल युजेस एक वर्षमा तपाईँले कति र मेटेरियल युज गर्नुहुन्छ या तपाईँले कति मेटेरियल खपत गर्नुहुन्छ, होइन, सामान फिनिस प्रडक्ट बनाउनुको लागि। सो मानव इक्जाम्पलको लागि तपाईँले 1600 युनिट्स तपाईँले, होइन, यो खपत गर्नुभयो है। 1600 युनिट्स तपाईँले मगाउनु भयो इक्जाम्पलको लागि भनेको है। सो 1600 युनिट्स तपाईँले मगायो भने यो भनेको एनुअल युजेस भयो। अब यो एनुअल युजेस तपाईँले अर्डर गर्नु पर्यो, हो कि होइन? अर्डर प्लेस गर्नु पर्यो, त्यसलाई के भन्छ? Placement cost. Okay, order place गर्नु पर्यो या अर्डरिङ कस्ट भन्छ त्यसलाई, प्लेसमेन्ट कस्ट पनि भन्छ, अर्डरिङ कस्ट पनि भन्छ। सो यो 1600 तपाईँसँग अप्सन छ, एक वर्षमा तपाईँले 1600 मेटेरियल युज गर्नुहुन्छ भनेपछि तपाईँसँग अप्सन हुन्छ कि तपाईँले एकैचोटिमा सबै 1600 मगाइहाल्ने कि होइन, कि होइन एकैचोटिमा 1600 किन मगाउने, त्यो बेकारमा राख्नको लागि फेरि ठुलो रुम चाहिन्छ होला, होइन? त्यो ठुलो रुमको लागि फेरि धेरै भाडा चाहिन्छ होला, होइन? सो त्यही भएर सकेसम्म हामीले कमसेकम मगाउँछौँ, जबकि राइट एमाउन्टमा कहिले नघटोस् तर धेरै पनि नहोस्, होइन? फेरि धेरै मगाइहाल्यो भने मेटेरियल, यस अप्सन हुन्छ, यस एकदम। सो धेरै मगाइहाल्यो भने मेटेरियल अब वेस्टेज हुने चान्सेस पनि हुन्छ, भोलिको दिनमा पानी परिहाल्यो या बाढी आइहाल्यो, सो मेटेरियल बगाएर लग्छ। त्यही भएर सकेसम्म हामीले आफ्नो रिस्क पनि कम गर्छौँ र कस्ट पनि कम गर्छौँ। त्यही भएर त्यसलाई कति अमाउन्टमा अर्डर गर्ने या एकचोटि अर्डर गर्नेलाई त्यसलाई के भन्छ? अर्डरिङ कस्ट या प्लेसमेन्ट कस्ट भनिन्छ, होइन? अर्डरिङ कस्ट या placement cost, ordering cost or order placement cost पनि भनिन्छ है। प्लेसमेन्ट कस्ट यसलाई अर प्लेसमेन्ट कस्ट है, प्लेसमेन्ट कस्ट बुझ्नु होला। यो एउटा एउटा टर्मिनोलोजी बुझ्यो भने तपाईँहरूको लागि यो च्याप्टर भनेको केही पनि होइन। ओके, सो मानव इक्जाम्पलको लागि एकचोटि अर्डर गर्दाखेरि हामीलाई कति कस्ट पर्छ त? एकचोटि तपाईँलाई अर्डर गर्दाखेरि, किन अर्डर गर्दाखेरि कस्ट पर्छ? किनकि तपाईँले लिन जानु पर्यो मेटेरियल, त्यहाँबाट आउनु पर्यो, डेलिभरी कि त डेलिभरी चार्ज लिन्छ नि त। प्लेसमेन्ट कस्ट गर्दाखेरि तपाईँको डेलिभरी चार्ज यति लिन्छ है। सो एकैचोटिमा तपाईँले 1600 मगाइहाल्यो भने डेलिभरी चार्ज एकैचोटि लाग्ने हो।
यही 1600 तपाईँले दुईचोटिमा मगायो भने, 800-800 गरेर मगायो भने त्यही डेलिभरी चार्ज दुईचोटि लाग्ने हो। यही 800-800 नगरेर 400-400 मगायो भने तपाईँको डेलिभरी चार्ज तिनचोटि लाग्ने हो, ए चारचोटि लाग्ने हो, होइन? दुई दुईचोटि गऱ्यो भने डेलिभरी चार्ज भनेको 800 लाग्ने हो। सो यसरी भनेको प्लेसमेन्ट कस्ट, अर्डरिङ कस्ट है, त्यो बुझ्नु होला। सो मानौ एकचोटिमा डेलिभरी चार्ज या अर्डरिङ कस्ट, प्लेसमेन्ट कस्ट भनेको सबै एउटै कुरा हो फेरि। ओके, सो यो एकचोटिमा तपाईँको 100 रुपिस छ है अर्डरिङ कस्ट। अब अर्को कुरा भनेको तपाईँको स्टोरेज कस्ट हुन्छ या क्यारिङ कस्ट भनौँ, होइन? Carrying cost or storage cost। यो भनेको नामले नै स्पष्ट हुन्छ। क्यारिङ कस्ट र स्टोरेज कस्ट भनेको जति तपाईँले 1600, मानौ 1600 तपाईँले वर्षमा खपत गर्नुहुन्छ भने, एकैचोटि मगाउनुहुन्छ भने यो 1600 युनिटको लागि तपाईँलाई ठुलो रुम चाहिन्छ, होइन? ठुलो रुम चाहिन्छ, एकैचोटि सबै 1600को व्यवस्था गर्नु पर्यो, वेस्टेज नहोस् भनेर। यदि तपाईँले 800 मगाउनुहुन्छ भने यसको आधी रुम चाहियो, होइन? यदि तपाईँले 400 मगाउनुहुन्छ, झन् आधी रुम चाहियो, होइन? सो यसरी सो क्यारिङ कस्ट जति धेरै एकैचोटि मगाउनुहुन्छ त्यति धेरै क्यारिङ कस्ट पर्छ, जति कम मगाउनुहुन्छ सो त्यति कम क्यारिङ कस्ट पर्छ, होइन? सानो रुमले पुगिहाल्छ, त्यही भएर चाहिँ त्यसलाई भन्छ क्यारिङ कस्ट। मानौ इक्जाम्पलको लागि क्यारिङ कस्ट जहिले पनि पर युनिट क्यालकुलेट हुन्छ। ओके, क्यारिङ कस्ट भनेको जहिले पनि पर युनिट क्यालकुलेट हुन्छ। तपाईँले एकैचोटि धेरै मगायो भने पर युनिट धेरै जान्छ, होइन? वर्षको पर युनिट क्यालकुलेट हुन्छ, per unit per annum calculate हुन्छ। जस्तै इक्जाम्पलको लागि हाम्रो कति राख्ने? 8 रुपियाँ राख्ने। 1600 छ भनेपछि ल 8 रुपियाँ, आरएस 8 रुपिज भनेको, होइन? 8 रुपिज भनेको हाम्रो क्यारिङ कस्ट भयो पर युनिट, होइन? पर युनिट भनौँ है, पर युनिट पर एनम छ है, यो जहिले पनि पर एनम हुन्छ। ओके, पर एनम हुन्छ है, पर एनम हुन्छ। सो यो तिनटै कुरा बुझ्नुभयो। यस, कुन कुन कस्ट हो, कसरी कसरी लाग्छ। एउटा स्टोरेज कस्ट लाग्छ, यो हामीले स्टोर गर्नको लागि। यो भनेको प्लेसमेन्ट कस्ट लाग्छ, एकचोटि अर्डर प्लेस गर्नको लागि, जतिचोटि अर्डर प्लेस गर्नुहुन्छ त्यतिचोटि लाग्छ, होइन? र एनुअल युजेस भनेको वर्षमा कति मेटेरियल खपत हुन्छ। यस, यो कुराहरू बुझ्नुभयो? यस। अब यहाँ हेर्नुहोस् है, यो पुरै इन्भेन्ट्री म्यानेजमेन्टमा हामीले के पढ्छौँ त, होइन? पुरै इन्भेन्ट्री म्यानेजमेन्टमा हामीले के पढ्छौँ त? कसरी इन्भेन्ट्री म्यानेज गर्ने कि तपाईँले कमसे कम कस्ट पाओस्। त्यसको लागि यिनीहरूले इकोनोमिक अर्डर क्वान्टिटी भनेर एउटा फर्मुला दिएको छ। त्यो एकदम साइन्टिफिक फर्मुला छ, एकदम मजाको फर्मुला छ, होइन? र तपाईँको एक्ज्याक्ट सबसे लोएस्ट कस्ट बताइदिन्छ कि कति अर्डरमा हामीले कति क्वान्टिटीमा एकचोटिमा अर्डर गर्ने। ओके, सो त्यसैलाई भन्छ इकोनोमिक अर्डर क्वान्टिटी। कुन क्वान्टिटीमा अर्डर गर्ने, होइन? कति क्वान्टिटीमा अर्डर गर्ने कि कमसे कम कस्ट लागोस् भन्नाले सबै मिलाएर। जस्तै इक्जाम्पलको लागि म सबै तपाईँलाई यो कन्सेप्टै बुझाइदिन्छु, होइन? हल्का टाइम लाग्छ तर कन्सेप्ट बुझ्यो भने तपाईँले कुनै पनि क्वेसनमा समस्या हुँदैन है। जस्तै इक्जाम्पलको लागि, होइन, हामीले नम्बर अफ युनिट्स भनौँ, नम्बर अफ युनिट्स एकैचोटि 1600 मगायो, एकैचोटि 1600 मगायो, होइन? एक को जान्छ बढी झमेला समेला गर्न, एकैचोटि 1600 मगाउनुहोस् भनेर यो एबिसिडीमा डिभाइड गरिदिन्छौँ है। यो भयो ए है, number of units. Okay, so एकैचोटिमा हामीले 1600 मगायो है, 1600 मगायो। सो 1600 मगायो भने हामीलाई नम्बर अफ अर्डर कति प्लेस गर्नु पर्यो? Number of order कति प्लेस गर्नु पर्यो? कतिचोटि प्लेस गर्नु पर्यो? Number of order कतिचोटि प्लेस गर्नु पर्यो? यदि 1600 एकैचोटि मगायो भने, वर्षको खपत भनेको 1600 छ, एकैचोटि मगायो भने कतिवटा अर्डरमा ल्याउनु पर्यो? अर्डरिङ कस्ट कति, कतिवटा डेलिभरी चार्ज लाग्छ एकैचोटि मगायो भने? एउटा अर्डर प्लेस गर्नुपर्छ, हो कि होइन? कति टाइम लाग्छ तपाईँहरूलाई यार भन्न पनि? एउटा एकदम सही भन्नुभयो सङ्गीताजी, होइन? सो यो भनेको चाँडो चाँडो भन्नु न, दिमाग चाँडो चाँडो चलाउनुहोस्। ओके, जति चाँडो दिमाग चलाउनुहुन्छ त्यति चाँडो अब बुझिन्छ, होइन? त्यति जति ढिलो चलाउनुहुन्छ ध्यान भट्किन्छ। ओके, एटेन्सन स्पान एकदम त्यो क्विक राख्नुहोस्, क्विक है। ओके है, सो कागको त्यो जस्तो, कागको अब जे जस्तो होइन, दिमाग जस्तो। ओके, कागको रियाक्सन जस्तो है। ओके, सो यहाँ हेर्नु 1600 भन्यो भने नम्बर अफ अर्डर्स कतिचोटि प्लेस गर्नु पर्यो? एकैचोटि 1600 मगाएर एउटा अर्डर प्लेस गर्नु पर्यो। अब यो एउटा अर्डर प्लेस गर्यो भने तपाईँको अर्डरिङ कस्ट कति लाग्छ त? नम्बर अफ अर्डर्स एकचोटि प्लेस गर्नु भएको छ भने तपाईँको अर्डरिङ कस्ट भनेको कति छ? 100 रुपियाँ छ। सो अर्डरिङ कस्ट कति लाग्यो? अर्डरिङ कस्ट कति लाग्यो? यो सी भइहाल्यो। कति लाग्यो एकचोटि प्लेस गर्यो भने? अर्डरिङ कस्ट कति लाग्यो? एकचोटिको अर्डर गर्दाखेरि 100 रुपियाँ छ, कति लाग्छ? 100 रुपियाँ लाग्छ, हो कि होइन सर? एकचोटि गरेछौँ, यस 100 रुपियाँ लाग्छ, 100 रुपियाँ लाग्छ, होइन? त्यसपछि अर्डरिङ कस्ट भयो, होइन? अब अरू कुन कस्ट हामीले भनेको थियौँ? अब जहिले पनि तपाईँको यो क्यारिङ कस्ट भनेको नि, क्यारिङ कस्ट जहिले पनि क्वान्टिटी भनेको एभरेजमा लिनुपर्ने हुन्छ। ओके, क्यारिङ कस्ट भनेको किन एभरेजमा लिनुपर्ने हुन्छ म भन्छु तपाईँलाई। जस्तै इक्जाम्पलको लागि होइन, जस्तै इक्जाम्पलको लागि यो 1600 मगाउनुहुन्छ होइन, 1600 मगाउनुहुन्छ एकैचोटि भनेपछि यो पुरै 1600को हामीले यो क्यारिङ कस्ट पर्यो भनेर भन्दैनौँ, जहिले पनि एभरेजमा भन्छौँ। किन एभरेजमा भन्छौँ? किनकि तपाईँले मानौ वर्षमा 1600 मगाउनुहुन्छ भनेपछि त्यो त युज पनि गर्नुहुन्छ, त्यो त बिस्तारै बिस्तारै फ्याक्ट्रीमा पनि लग्नुहुन्छ, युजेस पनि गर्नुहुन्छ। त्यही भएर तपाईँको क्यारिङ कस्ट भनेको ठ्याक्कै एभरेज कस्ट लाग्छ कि। जस्तै 1600 एनुअल युजेस छ भने यसको क्यारिङ कस्ट भनेको तपाईँको डिभाइडेड बाई 2 भनेको 800 लाग्छ, एभरेज क्यारिङ कस्ट लाग्छ। किन? किनकि हामीले सबै सामान त गोडाममा स्टोर गरेर पुरै वर्ष त राख्दैनौँ नि त, त्यहाँबाट निकाल्दै फ्याक्ट्रीमा राख्दै, त्यहाँबाट निकाल्दै फ्याक्ट्रीमा राख्दै र एकैचोटि हामीले मगायो भने 6 महिनापछि त सानो रुम लिए पनि भयो होइन, स्पेस त हाम्रो बाँकी हुन्छ है। त्यही भएर त जस्तै युजेस गर्दै गयो भने सामान त खाली हुँदै गर्छ होइन, ठाउँ त खाली हुँदै गर्छ। त्यही भएर त्यो ठाउँ हामीले अन्तैको लागि पनि युज गर्न मिल्यो, अरू चिजको लागि पनि। त्यही भएर क्यारिङ कस्ट भनेको जहिले पनि एभरेज लिन्छ है। क्यारिङ कस्ट भने या स्टोरेज कस्ट भनेको जहिले पनि एभरेज लिन्छ। यदि एनुअल युजेस भनेको 1600 छ, तपाईँले अर्डर एकैचोटि 1600 गरिदिनु भएको छ भने क्यारिङ कस्ट भनेको तपाईँको 800 को पर्छ। यदि एकचोटिमा 800 अर्डर गर्नुभएको छ भने क्यारिङ कस्ट भनेको तपाईँको 400 को पर्छ। यदि 400 एकैचोटि अर्डर गर्नुभएको छ भने क्यारिङ कस्ट भनेको तपाईँको 200 को पर्छ। कुरा बुझ्नुभयो? एभरेज पर्छ क्यारिङ कस्ट भनेको। सबैले के कुरा बुझ्नुभयो? लजिक बुझ्नुभयो? किनकि त्यो पुरै सामान हामीले पुरै वर्ष थोरै राख्छौँ त्यहाँ गोडाउनमा, त्यहाँबाट निकाल्दै युज गर्दै निकाल्दै युज गर्दै राख्छौँ, त्यहाँ त फेरि ठाउँ खाली भइहाल्छ नि त। त्यो अन्तै कुराको लागि युज गर्न मिल्छ, अरूलाई रेन्टमा दिन मिल्छ। त्यही भएर कस्ट हाम्रो एभरेजमा लिन्छ। कुरा बुझ्नुभयो सबैले? सबैले के कुरा बुझ्नुभयो? लजिक पनि बुझ्नुभयो? ओके है, ओके है। सो क्यारिङ कस्ट भनेको, क्यारिङ कस्ट कति लाग्छ अब भन्नुहोस्? क्यारिङ कस्ट भनेको 8 रुपिस छ होइन पर युनिट, भनेपछि कति युनिटको लाग्छ? Average carrying cost, average carrying cost यो मानौ डी भयो होइन, कति लाग्छ? 800 को लाग्छ। यस, 800 हुन्छ क्यारिङ कस्ट। ए 800 को युनिट लिन्छौँ हामीले। सो टोटल क्यारिङ कस्ट कति हुन्छ? स्टोरेज कस्ट कति हुन्छ? या सिधै क्यारिङ कस्ट यहीँ लेखिदिउँ होइन, 800 इन्टु कति? 8 भयो, 8 8, यस 808, यस भनेको 6400 भयो, 6400 भयो। यस, क्यारिङ कस्ट भनेको 6400 भयो एकदम। सो टोटल कस्ट भनेको कति हुन्छ त? टोटल कस्ट हाम्रो ओभरअल होइन, युनिटको कस्टहरू छोडौँ, यता मात्र अर्डर गर्दाखेरि एकचोटि अर्डर गर्दाखेरि टोटल कस्ट कति भयो? एउटा कस्ट त यो 6400 भयो क्यारिङ गर्नको लागि, र अर्को भनेको यो 100 रुपियाँ भयो अर्डरिङ कस्ट, हो कि होइन? अर्डर रिलेटेड त यही कुराहरू छ, यति कस्टहरू छ। सो तपाईँको टोटल कस्ट कति हुन्छ? टोटल कस्ट 6500 हुन्छ। यस, टोटल कस्ट भनेको एउटा यो 6400 पर्यो, अर्को यो 100 रुपियाँको अर्डर गर्ने, यस टोटल 6500 भयो। अब मानौ होइन, अब बिस्तारै बिस्तारै अर्डर गरौँ न, सबै एकैचोटि किन अर्डर गरेको? हामीले भन्छौँ कि होइन त्यो धेरै अर्डर नगर्ने, हामीले अब ठिक क्वालिटीमा गरौँ। मानौ 800 को अर्डर गरौँ, इक्जाम्पलको लागि 800 को अर्डर गरौँ। 800 अर्डर गर्दाखेरि कतिचोटि अर्डर गर्नुपर्छ? दुईचोटि अर्डर गर्नुपर्छ। दुईचोटि अर्डर गर्दाखेरि यो अर्डर कस्टमा कति लाग्छ? 100 इन्टु 2 होइन, भनेको 200 रुपियाँ लाग्छ। दुईचोटि अर्डर गर्नु पर्यो, दुईचोटि डेलिभरी चार्ज लाग्यो। अब त्यसपछि एभरेज क्यारिङ कस्ट कति हुन्छ? यदि 800 अर्डर गर्यो भने 400 हुन्छ। 400 इन्टु 8 भनेको कति हुन्छ त? 4 8 जा, 4 8 जा कति हुन्छ? 32 होइन। सो 3200, 3200 र टोटल कस्ट कति पर्यो त? 3400 पर्यो। कुन कुन टोटल कस्ट भनेको यो 3200 यो पर्यो, 200 यो पर्यो, 3400। यो बुझ्नुभयो सबैजनाले? यति बुझ्नुभयो? एकदम यति बुझ्नुभयो सबैजनाले? यस। अब यहाँ हेर्नुहोस्, मानौ होइन 800 पनि किन गर्छौँ, अझ सानो रुम लिन्छौँ होइन, हामीले एकचोटिमा 400 मात्र अर्डर गरौँ, ठिकै छ, 400 मात्र अर्डर गर्नुहोस्। चारचोटि अर्डर, 400को अर्डर गर्यो भने 400 क्वान्टिटीमा अर्डर कतिचोटि अर्डर गर्नु पर्यो? चारचोटि मगाउनु पर्यो, 400-400को होइन। सो चारचोटि प्लेसमेन्ट कस्ट लाग्छ, ordering cost. So 100 into 4 400 भयो होइन। यस, यो 400 भयो। त्यसपछि क्यारिङ कस्ट कति लाग्छ त? 400 डिभाइडेड बाई 2 भनेको 200 होइन, इन्टु 8, 200 इन्टु 8 भनेको कति भयो त? 1600। तपाईँको ओभरअल टोटल कस्ट कति भयो त? यो 1600 र यो भनेको 400 भनेपछि कति भयो त? 16 4 2000 भयो। यो टोटल भनेको 2000 भयो। यस, यो पनि बुझ्नुभयो? यस, होइन? अब मानौ अरू पनि हेरौँ है। यस्तो मजाले यो फर्मुलामा बुझाउँछु नि, दामी हुन्छ कि यो कन्सेप्ट है। यो कन्सेप्टै बवाल लाग्छ तपाईँलाई है। सो यहाँ हेर्नुहोस्, त्यसपछि यो 200 भयो। मानौ 400 पनि किन अर्डर गर्छौँ, 200को अर्डर गरौँ। सो 200को अर्डर गऱ्यो भने मानौ कतिचोटि अर्डर गर्नु पर्यो? 1600 छ। सो तपाईँले 8चोटि अर्डर गर्नु पर्यो, दुई दुईचोटि, होइन? सो 8चोटि अर्डर गऱ्यो भने यहाँ 800 लाग्यो यो, होइन? 800 लाग्यो र यता भनेको 200 छ भनेपछि 100 इन्टु 8, 100 इन्टु 8 भनेको कति? यो 800 भयो। टोटल कस्ट भनेको कति भयो त? 1600 भयो। यस, टोटल कस्ट भनेको यो 800 र यो 800, 1600 भयो है। धेरै राम्रो। सो मानव 200 पनि अर्डर नगर्ने, हामीले कति अर्डर गर्ने त? 100 मात्र अर्डर गर्ने, होइन? सो 100 मात्र अर्डर गर्यो भने तपाईँले 16चोटि मगाउनु पर्यो, यो 1600 भयो र यो भनेको 50 इन्टु 8 भयो। यस, 50 इन्टु 8, 50 इन्टु 8 भनेको कति भयो? 400, 5 8 जा 40, यस, 400 भनेपछि ला 2000 भयो, होइन? अब जति कम गर्यो बिस्तारै बिस्तारै यो 1600 पुग्यो त्यो, त्यसपछि यो फेरि बढिरहेको छ 2000। मानौ योभन्दा पनि कम अर्डर गरौँ, 50 रुपियाँ, 50वटा अर्डर गरौँ। सो कतिचोटि मगाउनु पर्छ? 32चोटि। यो 3200 भइहाल्छ, ला यही 3200 भइहाल्छ, बाँकी त के, होइन? यो 50 इन्टु 8 गऱ्यो भने 5 8 जा के अरे, ए अरे 25 इन्टु 8, 25 इन्टु 8 गऱ्यो भने यो भनेको 200 भइहाल्छ। त्यसो भए त झन् कस्ट बढिरहेको छ, होइन? सो हामीले के बुझ्यौँ त? सबसे इकोनोमिक अर्डर कुन रहेछ त? सबसे इकोनोमिक अर्डर, कमसे कम सबसे कम कस्ट पर्ने अर्डर कति रहेछ त? यो पुरैमा 1600 अर्डर गर्ने कि 800 अर्डर गर्ने कि टोटल कस्ट बचाउनको लागि सबसे इकोनोमिक अर्डर कुन रहेछ? सबसे राम्रो अर्डर कति अर्डर गर्दाखेरि कमसे कम कस्ट हामीलाई पर्छ? कति अर्डर गर्दाखेरि कमसे कम कस्ट हामीलाई पर्छ? कति अर्डर गर्दाखेरि? 200 युनिट्स अर्डर गर्दाखेरि कति पर्छ त? 200 युनिट्स अर्डर गर्दाखेरि हामीलाई कस्ट कति पर्यो त? 1600 मात्रै पर्यो। त्यही भएर सबसे इकोनोमिक अर्डर भनेको के हो त? 200 युनिट्स हो, होइन? हामीले दिमाग लगाएर कति युनिट अर्डर गर्नुपर्छ त? यस, 8चोटि अर्डर गर्नुपर्छ, दुई दुई सयको क्वान्टिटीमा अर्डर गर्नुपर्छ। यो भनेको के हो त? Economic order quantity. Sir यो पुरै टेबल बनाउनु पर्छ सबै क्वेसनमा? केही पनि टेबल बनाउनु पर्दैन, एउटा क्वेसनले सबै सोल्भ हुन्छ, होइन? ए एउटा फर्मुलाले, एउटा क्वेसनले होइन, एउटा फर्मुलाले सबै सोल्भ हुन्छ। अब यिनीहरूले भन्छ इकोनोमिक अर्डर क्वान्टिटीको हामीले तपाईँलाई फर्मुला दिएको छौँ, होइन? यिनीहरूले हेर्नुहोस् है, EOQ economic order quantity भन्छ यसलाई। इकोनोमिक अर्डर क्वान्टिटीले भन्छ के, यो जति पनि तपाईँले टेबल बनाउनु भएको छ त्यो केही पनि बनाउनु पर्दैन। 2 into A into O divide by C गर्नुहोस्, होइन? ए भनेको के हो? Annual usage, A is equal to annual usage, annual usage है। एनुअल युजेस भनेको 1600 युनिट छ हाम्रोमा, 1600 युनिट। यस, ओ भनेको के हो? ओ भनेको के हो? अर्डरिङ कस्ट है। ओ भनेको के हो? Ordering cost. Ordering cost हाम्रोमा कति छ? ओ भनेको के हो? Ordering cost. Ordering cost हाम्रोमा कति छ? अर्डरिङ कस्ट, अर्डरिङ कस्ट भनेको कति छ? रुपिज 100। यस, 100 रुपिज छ। यस, 100 रुपिज छ एकचोटि अर्डर गर्नलाई। र त्यसपछि हुन्छ क्यारिङ कस्ट है। सी भनेको क्यारिङ कस्ट, यो फर्मुलाको म यता एक्सप्लेन गरिरहेको छु। सी भनेको क्यारिङ कस्ट, क्यारिङ कस्ट भनेको कति छ? रुपिज 8, होइन? परेन। अब यहाँ हेर्नुहोस्, यही कुराहरू यो फर्मुलामा फिट गर्नुहोस्। 2 इन्टु ए कति छ? 1600 छ। अर्डरिङ कस्ट कति छ? 100 रुपिज छ। डिभाइडेड बाई क्यारिङ कस्ट कति छ? 8 रुपिज छ। सो हामीले यो रुट अन्डर गर्नुहोस्, यसलाई सल्भ गर्नुहोस्, कति आउँछ? यसलाई सल्भ गर्नुहोस्। 1600 इन्टु 100, 2 इन्टु 1600 इन्टु 100 डिभाइड बाई 8, 40,000 आयो, 40,000 आयो, होइन? र यसलाई रुट अन्डर गर्नुहोस् त कति आउँछ? रुट अन्डर, यसलाई रुट अन्डर 200 युनिट। के म्याजिक भयो? म्याजिक भयो? भयो कि भएन? यही कुरा हामीले माथि निकालेको थियो। सबसे कम अर्डर भनेको 200 हो, सबसे कम कस्ट भनेको 1600 हुन्छ भनेर हामीले यत्रो टेबल निकाल्यौँ, यत्रो टेबल बनायौँ, तर यो फर्मुलाले एकै सेकेन्डमा गरिदियो, हो कि होइन? होइन। सो त्यही भएर के यो फर्मुलाले के बताउन खोजेको छ, के बुझ्नुभयो? अब इकोनोमिक अर्डर क्वान्टिटी भनेको के हो र यो फर्मुलाले के बताउन खोजेको छ? अहिले मैले तपाईँलाई सिधै फर्मुला गराएको भए रटेर जानुहुन्थ्यो, तपाईँले जिन्दगीभर रट्नुहुन्थ्यो यो फर्मुला।
तर अब तपाईँले यो टेबल पनि हेर्नुभयो, फर्मुला पनि गर्नुभयो भनेपछि यो फर्मुला याद नभए पनि तपाईँले गर्न सक्नुहुन्छ, हो कि नै? फर्मुला त याद नभए पनि तपाईँले ए यस्तो यस्तो गरेको थियो भनेर मजाले गर्न सक्नुहुन्छ। यो किन गरे कन्सेप्ट पनि बुझ्नुभयो, लजिक पनि बुझ्नुभयो, मजाले क्वेसन पनि बुझ्नुभयो, एन्सर पनि बुझ्नुभयो, हो कि होइन? फर्मुला पनि बुझ्नुभयो। यस, मजा आयो। सो कन्सेप्ट भनेको यति मजा आउँछ है, मजाले सबैले बुझ्नुभयो, धेरै राम्रो। अब बुझ्नुभयो भने हामीले क्वेसन गर्छौँ होइन, एफर्टलेस एन्सर दिन्छौँ कि है, एफर्टै लाग्दैन अब कुनै पनि चिजमा, र तपाईँको दिमाग पनि दुख्दैन है। कि सबैजनाले बुझ्नुभयो? सबैजनाले भन्नुहोस्, एक दुईजनाको एन्सरै आउँदैन। सबैजनाले? यस, धेरै राम्रो। अब बुझ्नुभयो भने यो क्वेसन पढ्नुहोस्। अब यी बच्चाको खेल हो यो, त्यसपछि त सबै बच्चाको खेल हो अब, होइन? लिटरली अब जुन क्वेसन पनि हेर्नुहुन्छ बच्चाको खेल हुन्छ। हेर्नुहोस्, यो क्वेसन पढ्नुहोस्, 1 नम्बर क्वेसन पढ्नुहोस्। ल हेर्नुहोस्, Sagarmatha company uses 5 lakh units, होइन? कति युजेस युनिट्स रे? 5 लाख युनिट्स। यो भनेको के हो? Annual uses. A is equal to 5 lakh units म लेख्न सक्छु। Yes, A is equal to 5 lakh units, ठिक छ। Of a product per year, ठिक छ, year on a continuous basis, ठिक छ। The product has carrying cost of 10, होइन? क्यारिङ कस्ट भनेको के हो त? Carrying cost C, yes, carrying cost भनेको कति छ? रुपिज 10 पर युनिट, होइन? 10 per unit per annum है, per annum, 10 per unit per annum वर्षको, ओके। त्यसपछि यो 10 भयो। And fix cost of 1000 per order, र अर्डरिङ कस्ट भनेको कति छ? Rupees 1000 per order. What is its EOQ? EOQ भनेको इकोनोमिक अर्डर क्वान्टिटी, कति क्वान्टिटीमा अर्डर गर्दाखेरि तपाईँले कमसे कम कस्ट पाउनुहुन्छ, होइन? So EOQ is equal to के हो? 2AO divide by C। कति हुन्छ? 2 इन्टु 5 लाख इन्टु अर्डरिङ कस्ट कति छ? 1000। सी कति छ? क्यारिङ कस्ट, क्यारिङ कस्ट भनेको 10 रुपिज छ। यसको रुट अन्डर गरिदिनुहोस् है। कति आउँछ? सल्भ गर्नुहोस्, कति आउँछ? कति आउँछ? 10,000 युनिट्स, 10,000 युनिट्स। के एकदमै सजिलो छ सर? यो च्याप्टर त यो हेपेको हो होइन? हामीले त यति सजिलो च्याप्टर सोधिदिने हो, हेपेको हो कि होइन? हेपिदियो तपाईँहरूले यार है। आयो, सबैजनाले बुझ्नुभयो मजाले? क्वेसन एक्सप्लेन गर्नुपर्छ, एन्सर एक्सप्लेन गर्नुपर्छ, पर्छ एक्सप्लेन गर्न? सो एक्सप्लेन त भइसकेको छ। यस, ओके। त्यसपछि अर्को क्वेसन हेरौँ, 2079 को, 79 को हेरौँ। सेम छ, गर्न सक्नुहुन्छ? यहाँ हेर्नुहोस् है, Sindhu company has been procuring in a lot size of 1000 economic order quantity. Okay, यहाँ EOQ दिएको छ तपाईँलाई, होइन? यहाँ EOQ दिएको छ। यस, यसले फिर्नुपर्छ अरे। अब यहाँ हेर्नुहोस् है, इकोनोमिक अर्डर क्वान्टिटी यहाँ दिएको छ तपाईँलाई है, यही अगाडि पछाडि दिएको हुन्छ कि यहाँ। Sindhu company has been procuring in a lot size of 1000 economic order. अब यो क्यू नै तपाईँलाई दिएको छ, 1000 युनिट्स दिएको छ भन्नाले इकोनोमिक अर्डर क्वान्टिटी नै तपाईँलाई दियो है। त्यसो भए material cost per unit is 20 rupees, material cost per unit 20 rupees छ। Okay, material cost per unit 20 rupees छ। सर यो त अलग अलग कुरा सोधेको छ, हेरौँ न त के सोधेको छ। अर्डरिङ कस्ट is 100 होइन, अर्डर गर्ने कस्ट भनेको कति छ? रुपिज 100, 100 यो पर अर्डर हो है, रुपिज 100, ठिक छ। And estimated holding cost is 20% of unit cost per unit है। सो होल्डिङ कस्ट भनेको क्यारिङ कस्ट हो। यस, होल्डिङ कस्ट भनेको क्यारिङ कस्ट हो। अब जे कस्ट नाम दिए पनि तपाईँले बुझ्नुहुन्छ, होल्डिङ कस्ट भनेको क्यारिङ कस्ट हो, स्टोरेज कस्ट हो, होइन? सो होल्डिङ कस्ट भनेको कति छ? 20% of unit cost price per unit है, 20% of युनिट कस्ट प्राइस है। सो युनिट कस्ट प्राइस भनेको 20 रुपिज छ। सो त्यही भएर 20 इन्टु 0.2 भनेको क्यारिङ कस्ट कति भयो? क्यारिङ कस्ट कति भयो? क्यारिङ कस्ट कति भयो? 4 रुपियाँ। सर यो कहाँबाट 4 रुपियाँ निकाल्नु भयो? रुपिज 4। यहाँ हेर्नुहोस्, यो क्वेसनले के भनेको छ? यो estimated holding cost is 20% of unit cost per unit है। 20% of unit cost per unit भनेको यो मेटेरियल कस्ट पर युनिट कति दिएको छ? 20 रुपिज दिएको छ। यही हो unit cost per unit. Okay, so 20% of unit cost per unit भनेको 20% अफ 20 रुपिज हैन। सो त्यही हो 20% अफ 20 रुपिज भनेको रुपिज 4 रुपिज आयो। ओके, क्यारिङ कस्ट है, हो कि होइन? यस, बुझ्नुभयो। सो हामीलाई के सोधेको छ? What is the annual requirement in units? तपाईँलाई ए निकाल्न सोधेको छ। A is equal to don't know. So निकाल्न सक्नुहुन्छ। EOQ is equal to root under 2AO divide by C. Yes, र EOQ तपाईँलाई दिएको छ कति? 1000 युनिट्स दिएको छ। Is equal to हामीलाई ए दिएको छैन, 2 इन्टु ए इन्टु ओ कति छ? 100 रुपिज छ। सी कति छ? सी भनेको 4। सल्भ गर्न सक्नुहुन्छ? सल्भ गर्न सक्नुहुन्छ? कति हुन्छ भन्नुहोस्। यतातिर रुट अन्डर छ भने अर्कोतिर स्क्वायर भइहाल्छ हैन, 1000 को स्क्वायर भइहाल्छ। यता रुट अन्डर छ भने सो रुट अन्डर यतातिर हटिहाल्छ। कति भयो? 200 ए हैन, 2 इन्टु 100 भनेको 200 ए भइहाल्यो। 200 A divide by 4। Yes, so त्यसपछि यो 1000 स्क्वायरको कति हुन्छ? 1000 स्क्वायरको गर्नुहोस् त, 10 लाख, 10 lakh equals to 200 A divide by 4 भनेको कति भयो? 200 डिभाइड बाई 4 50 ए भयो हैन। सो 50 ए भयो। र त्यसपछि A is equal to 10 lakh divide by 50। So कति भयो ए? ए is equal to कति भयो? कहाँ पढे जस्तो लाग्यो? यस, पढ्नु भएको छ, 12मा पढ्नु भएको छ। 20,000 युनिट्स। एनुअल युजेस भनेको कति भयो? 20,000 युनिट्स। ओके है, सजिलो छ। यस, 3 नम्बर हेरौँ। 3 नम्बर पढ्नु सबैले, 2078मा आएको छ। यो पनि गर्न सक्नुहुन्छ हैन। What is EOQ सोधेको छ। होमवर्क भयो, यो होमवर्क भयो हैन। यस, त्यसपछि 4 नम्बर, 4 नम्बर सोधेको छ, how many boxes should the firm order हैन भनेपछि EOQ नै सोधेको छ। के छ? Sajha Pustak expect sales of 10,000 geometry boxes of a year. A भनेको 10,000 भइहाल्यो। Which cost of the firm is 200 per box हैन। Which cost of the firm है, cost of the firm RS 200 per box, ठिक छ। भनेपछि कस्ट यो 200 पर बक्स भयो। It is estimated that the carrying cost are 10% हैन। क्यारिङ कस्ट भनेको 10% अफ इन्भेन्ट्री भ्यालु, 200 को 10% भनेको कति भयो? 20 रुपियाँ भयो। The firm order cost are 1000 per order, how many boxes should the, यो के तपाईँलाई सोधेको छ। यहाँ के के छ रिक्वायरमेन्ट भनेको ए भनेको कति छ? 10,000 हैन, 10,000 युनिट्स। र कस्ट पर युनिट भनेको यसले रुपिस 200 रुपियाँ दिएको छ हैन। त्यसै it is estimated carrying cost are 10%। Carrying cost भनेको सी भनेको क्यारिङ कस्ट भनेको 10% of 200 equal to 20 भयो हैन क्यारिङ कस्ट। र त्यसपछि फर्म्स अर्डर कस्ट, अर्डर कस्ट भनेको 1000 पर अर्डर छ। अर्डरिङ कस्ट भनेको ओ भनेको rupees 1000 per order, okay, per order, ठिक छ। यो के तपाईँलाई निकाल्नु छ। 2 into A into 2AO divide by C. Yes, do yourself है। त्यसपछि 5 नम्बर हेर्नुहोस्। 5 नम्बर यो पनि सेम छ।
सर, यो के निकाल्न सोधेको छ के है? How many copies should the firm order? Homework भयो। सर, यति इजी क्वेसनहरू कहाँबाट ल्याउँछन् यिनीहरू, होइन? 6 नम्बर हेर्नुहोस्, यो पनि यो के सोधेको छ, होइन? What is the economic order quantity? यो पनि होमवर्क भयो। सेम छ क्वेसनहरू है। एउटा दुईवटा क्वेसन, एउटा कन्सेप्ट गऱ्यो भने सबै क्वेसन त्यति सिमिलर हुन्छ है। अब यो लङ क्वेसन हेर्नुहोस् है, यो पढ्नुहोस्, यो पढ्नुहोस्, 7 नम्बर। यो एकचोटि गरौँ, यो अलि लङ छ होइन। 7 नम्बर पढौँ, पढ्नुहोस् तपाईँ सबैजना पढ्नुहोस्, म कुर्छु एकछिन, पढ्नुहोस् सबैजना, सक्यो भने भन्नु होला। भयो? ओके, यहाँ हेर्नुहोस्, गर्न सक्नुहुन्छ? हजुर बुवा हुन् के हो यिनी पेपर बनाउने नाति है, सजिलो होस् भनेर इजी बनाएको छन् क्वेसन। हजुर बुवा हुन् कि के हो यिनी पेपर बनाउने नातिलाई सजिलो होस् भनेर इजी बनाएको छन् क्वेसन। एकदम सही होइन? गराइदिनु, यस यो गराइदिन्छु होइन। यो 2073मा आएको छ है। So fresh bakery requires for 50,000 kg of wheat per year है। ए भनेको कति छ? एनुअल युजेज भनेको कति छ? 50,000 केजी छ। यस, एनुअल युजेज भनेको ए भनेको 50,000 केजी छ, 50,000 kg per year. Okay, for the production of the bread, ठिक छ। Purchase price per kg is 20 rupees. Purchase price भनेको कस्ट, कस्ट प्राइस भनेको 20 रुपिज छ, आरएस 20 रुपिज, ठिक छ। It cost Rs 10% for holding the inventory of wheat in stock per year and ordering cost भनेपछि क्यारिङ कस्ट कति छ? क्यारिङ कस्ट भनेको कति छ? 10%, 10% of 20 होइन, 10% of holding the inventory of wheat है। It cost 10% for holding the inventory of wheat in stock per year भनेको जति कस्ट पर्छ नि त्यो इन्भेन्ट्रीलाई, इन्भेन्ट्रीको 10% भनेको त्यसलाई क्यारिङ कस्ट पर्छ होइन, स्टोरेज गर्नको लागि कस्ट पर्छ। ओके, सो त्यही भएर 10% अफ 20 भनेको कति भयो? रुपिज 2 रुपिज भयो होइन। त्यसपछि and ordering cost per order is 500। Ordering cost भनेको कति छ? ओ भनेको रुपिज 500 छ। Ordering cost 500। The firm requires 9 days of lead time to receive the order place है। अब हेर्नुहोस् है, फर्मले कति दिन लागिरहेछ त्यो अर्डर आउनको लागि, कति दिन लाग्छ त्यो अर्डर आउनको लागि? 9 दिन कमसेकम लाग्छ भनेर भन्दैछ। यस भनेपछि तपाईँले कमसेकम 9 दिनको लागि त्यो मेन्टेन गरेर राख्नु पर्यो होइन। यदि तपाईँले कम अर्डर मेन्टेन गर्नुहुन्छ, कम अर्डर मगाउनुहुन्छ भनेपछि 9 दिन पहिला कमसेकम मगाउनु पर्यो, अर्डर गर्नु पर्यो, हो कि होइन? कमसेकम तपाईँले यहाँ के भनेको छ? The firm requires 9 days of lead time to receive the order placed है। यदि तपाईँले आज अर्डर प्लेस गर्नुहुन्छ भने 9 दिनपछि आउँछ, 9 दिन लगाउँछ तिनीहरूले। त्यही भएर हामीले के गर्छौँ, कमसेकम 9 दिनको तपाईँसँग त्यो हुनु पर्यो सामान युज गर्ने। यस 9 दिनको कमसेकम सामान त हुनु पर्यो नि त, हो कि होइन? त्यही अनि बल्ल 9 दिन अगाडि नै, 9 दिनसम्म छ भनेपछि अब पहिल्यै अर्डर प्लेस गरिदिनु पर्यो, कि त त्योभन्दा अगाडि गर्नु पर्यो कि त 9 दिन अगाडि गर्नु पर्यो, किनकि 9 दिन लगाइदिन्छ। त्यही भएर 9 दिनसम्म तपाईँको कमसेकम सामान चाहिँ हुनु पर्यो, नत्र फेरि फ्याक्ट्री बन्द गर्नु पर्यो होइन। त्यो त हामीले गर्न चाहँदैनौँ। त्यही भएर त्यही कुरा भनेको छ। कति डेज लगाउँछ अरे? 9 डेज लगाउँछ। लिड टाइम भनेको कति छ? 9 डेज छ है। सो लिड टाइम है 9 डेज। ओके, ठिक छ, 9 डेज। अब यहाँ सोधेको के छ? ए नम्बरमा what is the economic order quantity in kg? Economic order quantity सोधेको छ, यो त बच्चाको खेल हो। इकोनोमिक अर्डर क्वान्टिटी सोधेको छ केजीमा, हैन? सो यो त बच्चाको खेल हो, जसले पनि गर्न सक्छ यो त, हैन? इकोनोमिक अर्डर क्वान्टिटी भनेको 2AO divide by C हो, हैन? सो 2 इन्टु ए कति छ? 50,000 इन्टु अर्डर कस्ट कति छ? 500 डिभाइड बाई सी भनेको कति छ? 2 रुपिस छ। सो कति आयो? कति आयो? 5000 केजी, 5000 केजी। ओके, कतिचोटि कति अर्डर गर्नुहुन्छ एकचोटिमा? तपाईँले 5000 अर्डर गर्यो भने चाहिँ तपाईँको चाहिँ इकोनोमिक अर्डर क्वान्टिटी आइहाल्छ। त्यही भएर 5-5 हजार गरेर तपाईँले अर्डर गर्नु पर्यो है। कस्ट कम पर्नको लागि तपाईँले टोटल अर्डर भनेको कतिचोटि प्लेस गर्नुपर्छ? 10 चोटि अर्डर प्लेस गर्नुपर्छ। किन 50,000 तपाईँको वर्षमा खपत हुन्छ, 5-5 हजार गरेर गऱ्यो भने 10 चोटि प्लेस गर्नु पर्यो, त्यही कुरा छ है। अब बी नम्बर हेर्नुहोस्, what is the total inventory cost of weight भनेर भनेको छ। टोटल इन्भेन्ट्री कस्ट के मजाले निकाल्न सक्नुहुन्छ? टोटल इन्भेन्ट्री कस्ट कति हुन्छ भनेर निकाल्न सक्नुहुन्छ? टोटल इन्भेन्ट्री कस्ट निकाल्न सक्नुहुन्छ कि नै? छिटो छिटो छिटो, इन्भेन्ट्री कस्ट कति हुन्छ भनेर। इन्भेन्ट्री कस्ट कति हुन्छ टोटल? यहाँ हेर्नुहोस् बी नम्बरमा क्यारिङ कस्ट र अर्डरिङ कस्ट मिलाएर कति हुन्छ इन्भेन्ट्री कस्ट? हाम्रो कस्ट भनेको के हो? यहाँ फर्मेटमा टेबलमा हामीले कुन कुन कस्ट जोडेको थियौँ इन्भेन्ट्री कस्ट निकाल्नको लागि? कुन कुन कस्ट जोडेको थियौँ? एउटा क्यारिङ कस्ट जोडेको थियौँ, होइन? यो क्यारिङ कस्ट जोडेको थियौँ र यो अर्डरिङ कस्ट जोडेको थियौँ, हो? यो टोटल इन्भेन्ट्री कस्ट निकाल्नको लागि हो कि होइन? टोटल इन्भेन्ट्री, यो टोटल कस्ट होइन, टोटल इन्भेन्ट्री कस्ट हो यो। टोटल इन्भेन्ट्री कस्ट हो कि होइन? दुईटा जोडेको थियौँ, यस, क्यारिङ कस्ट र अर्डरिङ कस्ट हो कि होइन? कमन कमन यार, दुईटा कस्ट जोडेको थियौँ, यस, होइन? टोटल कस्ट र यो क्यारिङ कस्ट र अर्डरिङ कस्ट भनेपछि के टोटल इन्भेन्ट्री कस्ट कति आइहाल्छ? टोटल इन्भेन्ट्री कस्ट कति आउँछ? तपाईँले अर्डर गर्नु भएको छ, कतिचोटि अर्डर गर्नु भएको छ? ए डिभाइड बाई इओक्यू, होइन? कतिचोटि अर्डर गर्नु भएको छ, एनुअल युजेज कति छ डिभाइडेड बाई इओक्यू, होइन? र इन्टु त्यतिचोटि अर्डरिङ कस्ट लाग्छ, होइन? Yes, A divide by EOQ into O, जतिचोटि तपाईँले अर्डर गर्नुभएको छ त्यतिचोटि अर्डरिङ कस्ट लाग्छ। त्यति कतिचोटि अर्डर गर्नुभएको छ त्यो कसरी निकाल्न मिल्छ? टोटल एनुअल युजेज कति छ divided by economic order quantity, एकचोटिमा कति अर्डर गर्नुभएको छ है। सो त्यसपछि इन्टु अर्डरिङ कस्ट गऱ्यो भने त्यो अर्डरिङ कस्ट आयो र क्यारिङ कस्ट तपाईँले कसरी निकाल्नुहुन्छ त? EOQ divide by average carrying cost हामीले गरेको थियौँ, EOQ divide by 2 into C, यही हो टोटल इन्भेन्ट्री कस्ट भनेको, हो कि होइन? So A divide by Q भनेको के हो त? टोटल अर्डर भनेको 50,000 छ, तर तपाईँले एकचोटिमा कति अर्डर गरिराख्नु भएको छ? 5,000, होइन? इन्टु अर्डरिङ कस्ट एकचोटि अर्डर गर्नको लागि कति छ? अर्डरिङ कस्ट भनेको 500 छ, होइन? Yes, plus economic order quantity भनेको 5,000 छ, तपाईँको एभरेज युजेज भनेको डिभाइड बाई 2 गर्नुपर्छ, इन्टु क्यारिङ कस्ट भनेको कति छ त? क्यारिङ कस्ट भनेको 2 रुपियाँ छ। यस, सो तपाईँको 10 इन्टु 50 भइहाल्यो। यस, 10 चोटि अर्डर गर्नुहुन्छ, एकचोटि अर्डर गर्नको लागि 500, 50 छ कि 500 छ? ए, यो 500 छ, 500 प्लस, होइन, एभरेज क्वान्टिटी कति भयो? एभरेजमा पनि तपाईँले क्यारिङ कति गर्नुपर्छ? 2500 गर्नुपर्छ, इन्टु 2 भनेको तपाईँको 5000 प्लस 5000 इक्वल टु RS 10,000। Sir यो त अघि नै कन्सेप्टमा गरेको हो कि होइन? यही त गरेको टेबल कन्सेप्टमा हो कि होइन? ए कन्सेप्टमा यही गरेको टोटल इन्भेन्ट्री कस्ट त्यही निकाल्नु थियो हो है। कुरा बुझ्नुभयो सबैले? यही गरेको है, केही नयाँ कुरा छैन, होइन? यही कुरा त्यो टेबल नबनाएको भए फेरि गाह्रो हुन्थ्यो कि, तपाईँहरूलाई फर्मुला मात्र बुझाएको भए र टेबल नबनाएको भए यो गाह्रो हुन्थ्यो। ओके, त्यसपछि सी नम्बर हेर्नुहोस्, What is the reorder point भनेर भनेको छ। सो कति बेला हामीले रिअर्डर गर्नुपर्छ भनेर भनेको छ। ओके, सो यो कुरा तपाईँलाई बुझ्नको लागि हैन, डेली युजेस कति छ into lead time. Lead time भनेको कति छ? जस्तै 9 दिन छ लिड टाइम, 9 दिन पछि आउँछ र तपाईँको डेली युजेस कति छ, एक दिनमा तपाईँले कति युज गर्नुहुन्छ, कमसे कम त्यति क्वान्टिटी हामीसँग हुनु पर्यो। अनि हैन, जस्तै इक्जाम्पलको लागि अब 9 दिनपछि कुनै पनि सामान आउँछ भनेपछि हाम्रो 9 दिनको लागि युजेस गर्ने सामान त चाहियो नि त, नत्र फ्याक्ट्री बन्द गर्नुपर्छ। त्यही भएर मानव डेली युजेस हामीले 10वटा सामान युज गरिरहेछौँ डेलीको, अब 9 दिनपछि सामान आउँछ भनेपछि कमसेकम 90 क्वान्टिटी त हुनु पर्यो, त्योभन्दा पहिले हामीले अर्डर गर्नुपर्छ। हो, त्यही भनेको तपाईँको यो रिअर्डर पोइन्ट कहिले हो त, कति क्वान्टिटी हो तपाईँको रिअर्डर, कतिसम्म तपाईँको क्वान्टिटी भयो भने तपाईँले ठ्याक्क अर्डर प्लेस गर्नुहुन्छ, त्यो हो रिअर्डर पोइन्ट भनेको। ओके, फेरि तपाईँले कुन पोइन्टमा गएर रिअर्डर गर्नुहुन्छ, कुरा बुझ्नुभयो? यस्तो कुन पोइन्ट आउँछ तपाईँसँग कति क्वान्टिटी बाँकी हुन्छ कि तपाईँले अर्डर गर्नुहुन्छ, फोन लगाउनुहुन्छ, मेरो अर्डर पठाइदिनुहोस्, मेरो अर्डर सकिन लाग्यो, मेरो क्वान्टिटी सकिन लाग्यो, त्यही हो रिअर्डर पोइन्ट भनेको। कुरा बुझ्नुभयो सबैजनाले? के कुरा बुझ्नुभयो रिअर्डर पोइन्ट भनेको? त्यो अहिले हामीले गर्छौँ। यस, रिअर्डर के रे, के थियो, क्यालकुलेसन अफ रिअर्डर पोइन्ट थियो। के हुन सक्छ होला रिअर्डर पोइन्ट भनेको? ए रिअर्डर पोइन्टको त्यो के रे, रिअर्डर पोइन्टको के रे, के हुन सक्छ होला? कति कुन पोइन्टमा गएर तपाईँले रिअर्डर गर्नुहुन्छ भन्नुहोस्? कुन कुन पोइन्टमा गएर तपाईँले रिअर्डर गर्नुहुन्छ? पहिला त डेली युजेस निकाल्नु पर्यो, हो कि होइन? पहिला त एक दिनमा कति युज गरिरहेको छन् त्यो निकाल्नु पर्यो। यस, पहिला त एक दिनमा कति युज गर्छन् त्यो निकाल्नु पर्यो, हो सर, होइन? सो तपाईँले त्यो कसरी निकाल्नुहुन्छ? एक दिनमा कति युजेस गर्छ भनेर, एक दिनमा कति युजेस गर्छ भने त्यो कसरी निकाल्नुहुन्छ? रिअर्डर पोइन्ट भनेको म पहिला फर्मुला लेखाइदिन्छु, त्यसपछि लेखाउँछु। के डेली युजेस होइन, daily usage into lead time, lead time. र यदि कहिलेकाहीँ कुनै सेफ्टी मार्जिन राखेको छ कि यति चाहिँ हामीले सेफ्टी मार्जिन राख्नुपर्छ इमर्जेन्सी कन्डिसनको लागि, त्यस्तोलाई भन्छ safety stock. Okay, safety stock यदि इमर्जेन्सी कन्डिसनको लागि यति चाहिँ हामीले जतिखेर पनि राखिराख्छौँ भनेर त्यस्तोलाई यो क्वेसनमा दिएको छैन तपाईँलाई सेफ्टी स्टक, त्यही भएर हामीले माथि लेखिन। डेली युजेस कसरी निकाल्ने? टोटल एनुअल युजेस हामीलाई दिएको छ, टोटल एनुअल युजेस हो कि होइन? टोटल एनुअल युजेस हामीलाई कति दिएको छ? 50,000, 50,000 केजी एनुअल युजेस दिएको छ, डिभाइडेड बाई 360 गरिदिने। क्यालकुलेसन सजिलो होस्, नत्र 365 पनि गर्न सक्नुहुन्छ तपाईँले है। 360 दिन हामीले लिन्छौँ, 365 दिन पनि तपाईँले लिन सक्नुहुन्छ। यदि कुनै क्वेसनमा भनिदिएको छ 365 दिन लिनुहोस् वर्षको भनेपछि 365 लिने, नत्र 360 लिँदा पनि फरक पर्दैन। लिड टाइम कति छ? कमसेकम 9 दिन यिनीहरूले लगाउँछ, प्लस सेफ्टी स्टक भनेको कुनै पनि यो क्वेसनमा दिएको छैन, त्यही भएर हामीले गर्दैनौँ। ओके, सो 50,000 डिभाइड बाई 360 कति आउँछ? टोटल कति आउँछ? 50,000 divide by 360, 138.88, 138.88 into 9 गर्नुहोस् त कति? 1250 केजी, 1250 केजी। ओके, 1250 केजी तपाईँसँग छ भने त्यो बेला चाहिँ तपाईँले अर्डर प्लेस गरिहाल्नुपर्छ, ढिलो गर्नु हुँदैन। ओके है, सो हामीले के गर्ने? Hence the firm should place the order at के रे, place the order when it is left, when it reaches 250 units, when it reaches to 1250 kg. Okay, ठिक छ। ओके, सो रिचेज भन्नाले त्यहाँसम्म पुग्यो भनेर डिक्लाइन, इन डिक्लाइन बेसिस भनेर लेखिदिनुहोस् है। त्यो तपाईँले आफ्नो वर्डमा पनि लेख्न सक्नुहुन्छ। Okay, D number के हुन्छ? What will be new economic order quantity if order cost increases to 200 750 per order? यदि अर्डर कस्ट 750 पुग्यो भने न्यू इकोनोमिक अर्डर क्वान्टिटी कति भइहाल्छ? डी नम्बर अर्डरिङ कस्ट भनेको कति हुन्छ? 750, 750 per order। बाँकी सब सेम छ। एनुअल युजेस भनेको ए भनेको 50,000 नै छ, पर अर्डर भयो। ए भनेको 50,000 छ। क्यारिङ कस्ट भनेको 2 रुपिस छ। टू भनेपछि इकोनोमिक अर्डर क्वान्टिटी आइहाल्छ 2 AO divide by C। कति हुन्छ? टु इन्टु 50,000 इन्टु अर्डरिङ कस्ट भनेको कति हो? 750 डिभाइड बाई सी टू। कति भइहाल्छ? न्यू अर्डर क्वान्टिटी कति भयो? ए, न्यू इओक्यू कति भइहाल्छ? कुन पोइन्ट हो? क्यालकुलेसन त तपाईँहरूले गर्नुहोस्, त्यो पनि मै गरिदिउँ। छिटो छिटो गर्नुहोस्। कति? 6123.7, 6123.72 kg। Okay, ठिक छ है। यो भयो न्यु इओक्यू। यसलाई ठिक छ, धन्यवाद पूजाजी। ओके, सो ई नम्बर हेर्नुहोस्। If quantity discount is allowed, would the answer above be A, B, C and D changes? यदि तपाईँको क्वान्टिटी डिस्काउन्ट दियो भने के माथिको चेन्ज हुन्छ त? क्वान्टिटी डिस्काउन्ट अलाउ भयो भने तपाईँको चेन्ज हुन्छ कि हुँदैन? क्वान्टिटीको यदि डिस्काउन्ट दियो भने यो माथिको ए, बी, सी, डी र ई चेन्ज हुन्छ कि हुँदैन? ए चेन्ज हुन्छ कि बी चेन्ज हुन्छ कि सी चेन्ज हुन्छ कि हुँदैन? डी चेन्ज हुन्छ कि हुँदैन? एकदम सही भन्नुभयो, होइन? हुन्छ। यदि क्वान्टिटीको डिस्काउन्ट पायो भने, होइन, त्यो डिस्काउन्टेड प्राइस पायो भने त यो कस्ट प्राइस नै चेन्ज भइहाल्छ, पर युनिटको कस्ट प्राइस। त्यही भएर त्यो चेन्ज भइहाल्छ। कुन कुन चेन्ज हुन्छ त? ए चेन्ज हुन्छ, इकोनोमिक अर्डर क्वान्टिटी चेन्ज हुन्छ। बीमा के सोधेको छ? टोटल इन्भेन्ट्री कस्ट, यो पनि चेन्ज हुन्छ, होइन? यस, टोटल इन्भेन्ट्री कस्ट तपाईँको चेन्ज हुन्छ, होइन? ओके, इओक्यू चेन्ज हुन्छ, टोटल इन्भेन्ट्री कस्ट चेन्ज हुन्छ, तर रिअर्डर पोइन्ट चेन्ज हुन्छ? रिअर्डर पोइन्ट के चेन्ज हुन्छ? रिअर्डर पोइन्ट चेन्ज हुँदैन, होइन? जुन हामीले कति बेला अर्डर गरेर मगाउनु पर्छ त्यो चेन्ज हुँदैन, बाँकी सब चेन्ज हुन्छ। यो डी नम्बर पनि चेन्ज हुन्छ। यस, रिअर्डर पोइन्ट चाहिँ चेन्ज हुँदैन, तर इओक्यू र इन्भेन्ट्री, टोटल इन्भेन्ट्री कस्ट चाहिँ चेन्ज हुन्छ। ओके है। ई नम्बर, यदि तपाईँले ह्युज क्वान्टिटीमा एकैचोटि मगायो भने तपाईँको रिअर्डर पिरियड चाहिँ change, economic order quantity change हुन्छ, टोटल इन्भेन्ट्री कस्ट पनि चेन्ज हुन्छ, तर रिअर्डर पिरियड चाहिँ चेन्ज हुँदैन। If quantity, होइन, क्वान्टिटी डिस्काउन्ट भनेको के हो त? सेलरले भन्छ एकैचोटि टन्नै लग्नुहोस् न, हामीले तपाईँलाई डिस्काउन्ट दिन्छौँ। सो त्यो बेला हाम्रो कस्ट कम हुन्छ नि त। सो त्यो बेला टन्नै लग्ने कि नलग्ने त्यो हामीले त्यो बेला हेर्छौँ, कस्ट कम परिरहेछ कि छैन, होइन? ओके, डिस्काउन्टमा पनि कम कस्ट परिरहेछ भने त हामीले टन्नै पनि लगिहाल्छौँ यदि कम कस्ट परेको छ। त्यही भएर if quantity discount is allowed, economic order quantity and total inventory cost would change, but reorder level would remain same. Okay, यति हो है। बाँकी सबै क्वेसन तपाईँले ट्राई गर्नुहोस्, जति पनि क्वेसन छ है। यो होमवर्क भयो, अब गर्नुहुन्छ सबै तपाईँले। यो पनि होमवर्क भयो। Find the optimal size lots and number of orders in a month.
सबै ट्राई गर्नुहोस्, कुन हुँदैन त्यो मलाई पठाउनु होला। ओके, यो पनि ट्राई गर्नुहोस् एकचोटि। यो पनि हुन त यो धेरै पहिलाको क्वेसनहरू हो, तर ट्राई गर्नुहोस् है। है, ओके। अब नेक्स्ट डे हामीले यो गर्छौँ, वर्किङ क्यापिटल म्यानेजमेन्ट। लास्टको लेख्न दिनु, म अहिले पिडिएफ पठाइहाल्छु, तपाईँले लेख्न किन पर्यो, पिडिएफ पठाइहाल्छु, त्यसबाट लेख्नु होला। ओके, लेख्नुहुन्छ भने लेख्नुहोस्। ठिक छ, लेख्नुहोस्। ओके, र म भोलि घर गइरहेको छु है, म हल्का कामले। ओके, सो 3-4 दिन मलाई लाग्छ होला। ओके, उता घरमा काम छ, सो त्यही भएर तपाईँहरूको नेक्स्ट क्लास भनेको ट्युसडेदेखि हुन्छ होला है। ओके, म नोटिस पठाउँछु तपाईँहरूलाई, ग्रुपमा नोटिस गर्छु है, हल्का काम पर्यो उता घर जानलाई। र जति पनि तपाईँको च्याप्टर कुनै बाँकी छ त्योहरू रिभाइज गर्नु सबै, र कुनै क्वेसन तपाईँलाई जति पनि होमवर्क दिएको छु त्यो सबै होमवर्कहरू गर्नुहोस् है, र सबै रिभिजन गर्नुहोस् है। अब तपाईँहरूको इक्जाम पनि चाँडै आउँछ, सो सबै च्याप्टरहरू रिभाइज गर्नु, जति पनि प्र्याक्टिस गर्न बाँकी छ सबै गर्नुहोस्। त्यो तपाईँहरूको छुट्टी होइन है, तपाईँले सेल्फ प्र्याक्टिस गर्नुहोस्। कुनै च्याप्टर बाँकी छ भने त्यो गर्नुहोस्, कुनै बुझेको छैन भने त्यो च्याप्टर फेरि रिभाइज गर्नुहोस् है, र सबै क्वेसनहरू आफैले प्र्याक्टिस गर्नुहोस् है। ओके, र नेक्स्ट स्याटरडे हामीले नत्र टेस्ट लिन्छौँ एउटा है, next to next Saturday, so त्यसको लागि चाहिँ प्रिपेयर गर्नुहोस्। Okay, next to next Saturday भन्नाले जुन स्याटरडे आउँछ त्यसको नेक्स्ट स्याटरडे हामीले एउटा टेस्ट लिन्छौँ है, त्यसको लागि चाहिँ तपाईँले प्रिपेयर गर्नुहोस्, दुवै एकाउन्ट्स र फाइनान्स है। ओके, दुवै एकाउन्ट्स र फाइनान्सको चाहिँ प्रिपेयर गर्नुहोस्। भोलि मर्निङ पनि हुँदैन है, भोलि बिहानै गइरहेको छु म। ओके है, र प्रोसेस कस्टिङको सबै कम्प्लिट गर्नुहोस्। घनश्यामजी तपाईँ आधीमै जानुभयो आज बिहानै है, त्यो प्रोसेस कस्टिङको सबै कम्प्लिट गर्नुहोस् र बाँकी जति क्वेसनहरू छ त्यो सबै त्यो प्र्याक्टिस गर्नुहोस् है त। र कसैले पनि त्यो यति क्लासको टाइम छ भने त्यो क्लास टाइममा पढ्नुहोस्। ओके, र टेस्टको प्रिपेयर गर्नुहोस् है। नेक्स्ट टु नेक्स्ट स्याटरडे हामीले टेस्ट लिन्छौँ है। ओके ओके, हुन्छ, ठिक छ है। ओके, हस्, ओके, ल गुड नाइट एभ्रिबडी। र सेयर्सको क्लास अब स्टार्ट हुन्छ है। आज चाहिँ हामीले नेप्से कसरी पढ्छ भनेर त्यो सिकाउँछौँ। ओके, सो त्यो क्लास अहिले गर्नुहोस् है, 8 बजेदेखि स्टार्ट भइहाल्छ। ओके, हस्, गुड नाइट एभ्रिबडी।